सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेका निम्न अनुसारका सघन सहरी तथा भवन निर्माण आयोजनाका आयोजना प्रमुख। झापा मा चाहिँ झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सप्तरी, सप्तरी, सिराहा र उदयपुर, पर्सा, पर्सा, रौतहट र बारा, चितवन, मकवानपुर, चितवन, नवलपरासी बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम, दाङ, दाङ, प्युठान, रोल्पा र रुकुम पूर्व। यस विषयसँग सम्बन्धित कुरा यही नै हो। जुट उद्योगलाई विद्युत महसुल छुट दिने निर्णय गरिएको छ। खास गरिकन 72-73 र 73-74 का लागि जुट उद्योगले निकासी गरेको जुटका वस्तुमा हेसियन र बोराको हकमा 400 युनिट प्रति मेट्रिक टन र डोरीको हकमा 300 युनिट प्रति मेट्रिक टनका दरले विद्युत खपत हुने आधारमा निकासी भएको परिमाणमा खर्च भएको विद्युत महसुलको 70% सम्म जुट उद्योगलाई छुट उपलब्ध गराउने निर्णय गरिएछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसंयोजकत्वमा यस सम्बन्धी खास कुरा यही नै हो। अर्को त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा भन्सार विभाग, उद्योग विभाग, नेपाल विद्युत प्राधिकरणका वरिष्ठ अधिकृतहरूको समिति गठन गरी सो समितिले आर्थिक वर्ष 72-73 र 73-74 का लागि विद्युत महसुलमा छुट दिँदा भन्सार कार्यालयहरूबाट जुटका वस्तु निकासीको प्रमाणित कागजातको आधारमा निर्यात भएको परिणाम यकिन गरी सोमा खर्च भएको विद्युत महसुल बापतको छुट रकम बुँदा क बमोजिम हिसाब गरी तथा जुट उद्योगहरूको सो आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणलाई तिरेको वा तिर्नुपर्ने महसुल बापतको रकमलाई समेत आधार लिई नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी दिने। आर्थिक वर्ष 72-73 र 73-74 को लागि नेपाल विद्युत प्राधिकरण मार्फत जुट उद्योगलाई विद्युत महसुल छुट उपलब्ध गराउन जुट उद्योगले निकासी गरेको जुटका वस्तुको परिमाण र विद्युत खपत समेतको आधारमा रु 15,19,07,273 रुपियाँ अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निकासा दिने। नेपालका जुट उद्योगहरूको हालको प्रतिस्पर्धात्मक क्षमता, उत्पादन लागत, निकासी तथा अन्य अनुदान व्यवस्था लगायत यस्ता उद्योगको दिगो सञ्चालनको उपायसँग सम्बन्धित अन्य विषयहरूमा विस्तृत अध्ययन गरी सिफारिस गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विज्ञसहितको कार्यदल गठन गर्ने निर्णय पनि गरिएको छ। गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 स्वीकृत गरिएको छ। राष्ट्रिय विकास परिषद 2075 का सदस्यहरूको मनोनयन गरिएको छ। यसमा चाहिँ राष्ट्रिय योजना आयोग गठन कार्य सञ्चालन आदेश 2074 को दफा 7 उपदफा 2 य बमोजिम राष्ट्रिय विकास परिषदमा नेपाल सरकारबाट मनोनित हुने व्यवस्था छ, जस अन्तर्गत विद्यासुन्दर शाक्य प्रमुख काठमाडौँ महानगरपालिका, रेणु दाहाल प्रमुख भरतपुर नगरपालिका चितवन, भीम पराजुली प्रमुख विराटनगर महानगरपालिका मोरङ, विजय सरावगी प्रमुख वीरगञ्ज नगरपालिका पर्सा, रीता कुमारी मिश्र उपप्रमुख जनकपुर उपमहानगरपालिका धनुषा, शिवराज सुवेदी प्रमुख बुटवल उपमहानगरपालिका रूपन्देही, मोहनमाया भण्डारी उपप्रमुख वीरेन्द्रनगर उपमहानगरपालिका सुर्खेत, सुशीला मिश्र भट्ट उपप्रमुख धनगढी उपमहानगरपालिका कैलाली, रूपादेवी कन्दङवा आश्राई गाउँपालिका तेह्रथुम, गीता अधिकारी उपप्रमुख दमक नगरपालिका, सलमा खातुन उपप्रमुख पोखरिया नगरपालिका पर्सा, सीमा कुमारी छेत्री प्रमुख पुतली बजार नगरपालिका स्याङ्जा, शिवकुमारी चौधरी उपप्रमुख शिवराज नगरपालिका कपिलवस्तु, दिलमाया बुढा मगर गिरी प्रमुख, कुमाक गाउँपालिका सल्यान। रणबहादुर कुँवर प्रमुख, पुचौडी नगरपालिका बैतडी। छिरिङ ल्याङ्बो गुरुङ प्रमुख, जीविस जिल्ला समन्वय समिति मुस्ताङ। सीता सुन्दास अध्यक्ष, जिल्ला समन्वय समिति महासङ्घ। अशोक बैन्जु अध्यक्ष, नेपाल नगरपालिका सङ्घ। होमनारायण श्रेष्ठ अध्यक्ष, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल। केशव बडाल अध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घ। भवानी राणा अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ। हरिभक्त शर्मा अध्यक्ष, नेपाल उद्योग परिसङ्घ। राजेश काजी श्रेष्ठ अध्यक्ष, चेम्बर अफ कमर्स। विनोद श्रेष्ठ अध्यक्ष, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र। सीताराम लामा अध्यक्ष, गैर सरकारी संस्था महासङ्घ नेपाल। नेपाल सरकारले आर्थिक वर्ष 2076-77मा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गरिएको छ। चीन अन्तर्राष्ट्रिय सहयोग नियोग चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीबाट नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने जनताको जीविकोपार्जनमा सहयोग गर्नका लागि प्राप्त हुने सहायता स्वीकार गर्न सैद्धान्तिक सहमति प्रदान गरिएको छ। खास गरी यो क्षमता विकास, पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा यसको सहयोग रहनेछ। बेरुजु फर्चोट मूल्याङ्कन र अनुगमन समितिको वार्षिक प्रतिवेदनमा उल्लेखित सुझाव एवं सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको छ। यो मुख्य सचिवको अध्यक्षतामा रहेको समितिले यसको कार्यान्वयन गर्नेछ। विराटनगर जुट मिल लिमिटेडमा भएको अनियमितता छानबिन सम्बन्धमा छानबिन गर्न विराटनगर उच्च अदालतका माननीय न्यायाधीश श्री शेखर प्रसाद पौडेलको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहायको सिफारिस समिति गठन गर्ने निर्णय गरिएको छ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र अध्यक्ष, राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य, मानव अधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विधानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्ति मध्येहरूबाट देहाय बमोजिमका सदस्यहरू। 1. वरिष्ठ अधिवक्ता श्री रामनाथ मैनाली सदस्य, वरिष्ठ अधिवक्ता श्री प्रेमबहादुर खड्का सदस्य, श्री शर्मिला कार्की सदस्य। महाकाली पुल पहुँच मार्गमा पुरै जग्गा आयोजनामा परेका जग्गा धनीहरूलाई 75% र सोभन्दा कम जग्गा आयोजनामा परेको जग्गा धनीहरूलाई 66%का दरले राहत स्वरूप उपलब्ध गराउने तथा उपरोक्त जग्गामा बनाइएका घर, टहरा, पर्खाल, बोटबिरुवा आदि संरचनाको हकमा जग्गा प्राप्ति ऐन 2034को दफा 29 बमोजिम राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरिएको छ। पानी जहाज कार्यालयको रजिस्ट्रारमा श्री ऋषिराज कोइरालालाई नियुक्ति गरिएको छ। मदन भण्डारी राजमार्ग योजना कार्यालय हेटौँडाको कार्यक्षेत्रभित्र पर्ने मकवानपुर र सिन्धुली जिल्लामा निर्माण हुने स्तर उन्नति गरिने सडकको सीमाभित्र परेका ऐलानी जग्गामा बनेका स्थायी वा अस्थायी घर, टहरा तथा अन्य संरचनाहरू बापत राहत स्वरूप क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गरिएको छ। नेपाल पूर्वाधार निर्माण कम्पनीको प्रबन्ध पत्र तथा नियमावली स्वीकृत गरिएको छ।